मानिसहरूले खजुरका पातहरू लिएर सडकमा जाने अनि येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो भन्ने कुराको स्मरण गर्ने, ती सबै कुराहरू हामी विशेष गरी गत आइतबार हामी त्यहाँ सुरु भएको देख्छौँ। र यसलाई बाइबलका विभिन्न खण्डहरूमा पनि उल्लेख गरिएको छ। मत्ती 21:1, मर्कुस 11:1, लुका 19:29 र यूहन्ना 12:12 र हामी यसमा देख्छौँ। र येशू ख्रीष्टको यरूशलेममा विजय भयो। यहुदीहरूको प्रतीक्षा राजा बनाउने थियो, तर उहाँले त्यो काम पुरा गर्नु भएन। र बाइबलमा यस्ता खालका अगमबाणीहरू पनि छन् जहाँ एउटै पदमा हजारौँ वर्ष फरक भएको हुनाले पनि कतिपल्ट यहुदीहरूले त्यो सन्दर्भलाई नबुझेको भनेर पनि व्याख्या गरिन्छ। र यहुदीहरूले उहाँलाई राजा बनाउने कोसिस गरेका थिए, तर उहाँ मान्नु भएन। राजा प्रायजसो घोडामा आउँछन्, राजा प्रायजसो हात्तीमा सवार हुन्छन्, तर उहाँले जानी जानिकन गधा माग्नुभयो। अनि यसको पछाडिको रहस्य छ। र उहाँले चिन्हात्मक रूपमा उहाँलाई स्वागत गर्ने यहुदीहरूलाई भनिराख्नु भएको थियो कि तिमीहरूले सोचेको जस्तो, यहुदीहरूले सोचेको जस्तो म रोमीहरूमाथि शासन गर्नको लागि, तिमीहरूमाथि शासन गर्नको लागि, रोमी राज्यलाई खतम बनाउनको लागि म आएको होइन र त्यसै कारण म राजा हुँ, तर म मानिसको हृदयको राजा हुँ भन्ने प्रकारले उहाँले चिन्हात्मक रूपमा त्यो खजुर आइतबारकै दिनमा, पाम सन्डेकै दिनमा उहाँले घोषणा गर्नुभएको थियो। त्यसपछि त्यो दिन उहाँले बेथानीमा बसोबास गर्नुभयो। सोमबारको दिन बेथानीबाट उहाँ निस्कनुहुन्छ, बाटोमा अन्जिरको बोटलाई श्राप दिनुहुन्छ, यरूशलेमको निम्ति रुनुहुन्छ, मन्दिरलाई दोस्रो पल्ट शुद्ध गर्नुहुन्छ र फेरि बेथानीमा रात बिताउनुहुन्छ। यो सोमबार भएको घटना। त्यसकारण यहाँ उहाँले यरूशलेमको निम्ति प्रार्थना गर्नुभएको, रुनुभएको घटनाहरू पनि हामी बाइबलमा देख्छौँ। र यसलाई पनि हामी मत्ती र लुकाको सुसमाचार, मर्कुसको सुसमाचारमा उल्लेख गरेको देख्छौँ। त्यसपछि मङ्गलबारको दिनमा हामी देख्छौँ बेथानीबाट उहाँ निस्कनुहुन्छ, अन्जिरको रुख सुकेको देख्नुहुन्छ र त्यसपछि उहाँले विश्वासको बारेमा बताउनुहुन्छ। यदि तिमीहरूसँग विश्वास छ भने यो पहाडलाई पनि तिमीले उखेलिएर जाऊ भन्यो भने त्यो समुद्रमा खस्नेछ। यी सबै किसिमका शिक्षाहरू येशू ख्रीष्टले यो मङ्गलबारको दिनमा दिनुभएको थियो। विश्वासको बारेमा उहाँले सिकाउनु भयो। त्यसपछि उहाँले शत्रुहरूमाथि अधिकारको घोषणा गर्नुहुन्छ, सहरबाट फर्कनुहुन्छ। बेथानी जाने बाटोमा दिएका शिक्षाहरू हामी यो मङ्गलबारको दिनमा देख्छौँ। धेरै गहिरा शिक्षाहरू उहाँले चेलाहरूलाई दिनुभएको छ। र यही दिनमा नै यहुदाले महासभाका शासकहरूसँग येशूलाई धोका दिने बारेमा कुरा गरेका छन्। येशूको चेला जो यहुदा इस्करियोती भनेर हामी चिन्छौँ, यही मङ्गलबारको दिनमा त्यस किसिमको षड्यन्त्रकारी कुराहरू भएको थियो। अनि त्यसपछि फेरि बेथानीमा उहाँ फर्केर त्यहीँ बस्नुहुन्छ। बुधबारको दिन, यस दिनको बारेमा सुसमाचारमा धेरै उल्लेख छैन। यहुदा र महासभाका शासकहरूले येशूलाई पक्रने बारेमा षड्यन्त्र गर्छन् र येशूलाई पक्रिने बारेको कारोबार पनि उनीहरूले गर्छन्। कति सिक्कामा येशूलाई बेच्ने भन्ने बारेमा पनि कुराकानी गर्छन् र येशू दिनभरि बेथानीमा बस्नुहुन्छ। बिहिबार जो आजको दिन, जो मत्तीको सुसमाचार 26:1 र मर्कुस 14:1 र लुका 22:1 उल्लेख गरिएको छ। र यो निस्तार चाडको भोज तयार गर्नका लागि उहाँले पत्रुस र यूहन्नालाई पठाउनुभयो। त्यसकारण येशू ख्रीष्टले यो बिहिबारको साँझमा खानुभएको भोज वास्तवमा भोज नै थियो। र त्यसपछि उहाँले दाखरस, रोटी र दाखरस छुट्टै एउटा विधिको रूपमा पनि सुरुवात गर्नुभयो र चेलाहरूलाई प्रभुको भोज पनि दिनुभयो। घाम अस्ताएपछि 12 चेलाहरूसँग खाना खानुभयो, चेलाहरूका खुट्टा धुनुभयो, प्रभुको भोजको सुरुवात गर्नुभयो, पक्राइदिने धोका पुरा गर्न यहुदा निस्कियो, गेतसमनीको बगैँचाको पीडा र प्रार्थना आजकै दिन येशूले गर्नुभएको थियो। येशूलाई गिरफ्तार गरियो र येशूलाई प्रधान पुजारीका सामु खडा गरियो र पत्रुसले येशूलाई इन्कार गरे। त्यसपछि शुक्रबारको दिन जो हामी भोलि विभिन्न चर्चहरूमा कार्यक्रमको साथ पनि हामी गर्नेछौँ। र अहिले म तपाईँहरूको बिचमा विशेष गरी तीनवटा कुरामा ध्यान दिन चाहन्छु। पहिलो, येशू ख्रीष्टले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। दोस्रोमा, येशू ख्रीष्टले प्रभु भोजको सेवा गर्नुभयो। र तेस्रोमा, गेतसमनीमा उहाँले प्रार्थना गर्नुभयो। र सबैभन्दा पहिला म यूहन्नाको सुसमाचार 13 अध्यायलाई तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु। यूहन्नाको सुसमाचार 13 अध्यायका केही पदहरू मात्रै म तपाईँहरूको बिचमा पाठ गर्नेछु। यूहन्नाको सुसमाचार 13 अध्यायको 4 पददेखि 17 पदसम्म यसरी लेखिएको छ। यूहन्नाको सुसमाचार 13 अध्यायको 4 पददेखि 17 पदसम्म। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। त उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले गोडा धोइन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभयो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति भने तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र यो गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। र पहिलो कुरा, येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुनुभयो। हुन त हामीलाई यो अति सजिलो लाग्छ कि बाइबलमा येशूले चेलाहरूको खुट्टा धुनुभयो, किनभने हुनसक्छ उनीहरूको त्यस्तै खालको परम्परा थियो। तर तपाईँले हेर्नुभयो भने आज सारा विश्वभरि नै कहीँ पनि गुरुहरूले चेलाहरूको खुट्टा धुने चलन छैन। प्रायःजसो चेलाहरूले नै गुरुहरूको खुट्टा धुने चलन छ। नेपालमा तपाईँ त्यस्तै देख्नुहुन्छ, अरू विभिन्न देशहरूमा, अनि इजरायलमा पनि त्यस्तै हो। इजरायलमा पनि जो चेलाहरू हुन्थे, शिष्यहरू हुन्थे, उनीहरूले नै गुरुको सेवा गर्ने हो। तर येशू ख्रीष्टले यस्तो खालको एउटा क्रान्तिकारी, हुन त यो क्रान्तिकारी भन्ने शब्द सुन्दाखेरि कतिलाई अप्ठ्यारो लाग्दा, यसमा आत्मिकी क्रान्तिकारी पनि हुन्छ। क्रान्तिकारी भन्नाले एउटा व्यक्तिको भित्र भएको गलत किसिमको मनस्थितिलाई परिवर्तन गराउने।
र येशू ख्रीष्टले यस्तो खालको एउटा परिवर्तन ल्याउनु भयो जुन त्यो बेलाका यहुदीहरूको लागि पनि अचम्म लाग्ने, यहुदीहरूको लागि मात्र होइन, त्यहाँ भएका गैर यहुदीहरूको लागि, अन्य जातिहरूको लागि पनि अचम्म लाग्ने कि उहाँले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। त्यसै कारण त चेलाहरू येशूले खुट्टा धुइनको लागि तयारी थिएनन्। अनि पत्रुस आफै नै एउटा प्रवक्ता भएको हुनाले उनले छिट्टै बोलिहाले, तपाईँले मेरो खुट्टा धुन मिल्दैन, हाम्रो परम्परा अनुसार पनि मिल्दैन, हाम्रो चलन अनुसार पनि मिल्दैन। तर येशू ख्रीष्टले भन्नुभयो, मैले तिमीहरूलाई खुट्टा धुनुको कारण तिमीहरूको खुट्टा सफा पार्नको लागि मात्र होइन, आउने दिनहरूमा तिमीहरू यस्तो खालको सेवाको लागि बोलाइन्छौ जुन सेवाद्वारा तिमीहरूले अरूहरूको खुट्टा धुनेछौ। हालेलुया। र त्यो सेवाको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। अब यो खुट्टा धुने भन्ने कुरा खुट्टा धोएर मात्रै पुरा हुँदैन। सबभन्दा सजिलो त खुट्टा धोइदिनु सजिलो हो, तर त्योभन्दा पछाडि अरूको गर्नुपर्ने सेवा, अरूलाई गर्नुपर्ने सहयोग, त्यो बढी महत्त्वपूर्ण छ। अनि अब येशू ख्रीष्टको काम चाहिँ सधैँभरि चेलाहरूको खुट्टा धुने पनि होइन, तर उहाँ त्यहाँसम्म निहुरिनको लागि सबै समयमा तयार हुनुभयो, चेलाहरूको खुट्टासम्म धुनको लागि। त्यसै कारण हामी जब प्यासन विकको बारेमा विचार गर्दछौँ, येशू ख्रीष्टले कष्ट भोग्नु भयो भन्ने बारेमा विचार गर्दछौँ, उहाँ क्रुसमा मर्नुभयो भन्ने बारेमा जो शुक्रबारको दिन भएको घटना छ, यसले के कुराको माग गर्छ भने यसले सेवाको माग गर्छ, यसले मानिसको जीवन परिवर्तनको माग गर्छ, यसले मानिसको दृष्टिकोणको माग गर्छ। जुन दृष्टिकोण धेरैपल्ट हामीले बोकिराखेका छौँ, हामीले गलत खालका दृष्टिकोणहरू बोकिराखेका छौँ। त्यो गलत खालको दृष्टिकोणलाई हामीले नवीकरण गर्नको लागि परमेश्वरको वचनद्वारा हाम्रो मनलाई परिवर्तन आउनु पर्दछ। उहाँको मूल्य र मान्यतालाई हामीले स्वीकार गर्नुपर्दछ। त्यसकारण येशू ख्रीष्टले हाम्रो निम्ति यो कष्टको हप्तामा एउटा उहाँको उदाहरणको चरम सीमामा पुगेर आफ्नो चेलाहरूको खुट्टा समेत धुनुभयो। र त्यसै कारण प्रियहरू, आज परमेश्वरले हामीलाई यो देशमा राख्नु भएको छ। आज हामी विभिन्न किसिमका परिस्थितिबाट भएर गएका छौँ। हामी क्रिस्चियनहरूकै बिचमा, क्रिस्चियनहरूभन्दा बाहिरको समाजमा आज हामीले कसरी अरूलाई हेरिराखेका छौँ, कसरी सेवा गरिराखेका छौँ? किनभने येशू ख्रीष्टले यस्तो खालको एउटा परिवर्तन ल्याउनु भयो, त्यसै बेला पनि धेरै मानिसको लागि यो अचम्मको परिवर्तन थियो। त्यसै कारण उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। खुट्टा धुने कुनै एउटा विधि मात्र होइन, खुट्टा धुने हृदयको परिवर्तन हो। हृदयमा मूल्य र मान्यता बोक्ने कुरा हो, अरूलाई सेवा गर्ने कुरा हो, अरूलाई निर्माण गर्ने कुरा हो। परमेश्वरको राज्यमा अरूलाई निर्माण गर्ने कुरा खुट्टा धुनेसँग सम्बन्धित छ। जब हामी कुनै पनि कुराको लागि एउटा उदाहरण प्रस्तुत गर्दछौँ, निष्ठाको उदाहरण, इमान्दारिताको उदाहरण, मेहनतको उदाहरण, अनि त्यो उदाहरणले अरू व्यक्तिहरूको जीवनमा सकारात्मक प्रभाव पारेको हुन्छ। इतिहासमा हामी धेरै व्यक्तिहरूको जीवनीलाई देख्दछौँ। उनीहरू संसारको दृष्टिमा त्यति सफल व्यक्तिहरू होइनन्, तर के कुराले मानिसले उनीहरूलाई पछ्याए? उनीहरूमा भएको कमिटमेन्ट, उनीहरूमा भएको प्रतिबद्धता। अनि मलाई लाग्छ येशू ख्रीष्टको प्रतिबद्धता यति धेरै ठुलो थियो। उहाँ आफ्नो सेवामा प्रतिबद्ध हुनुभयो, बोलावटमा प्रतिबद्ध हुनुभयो। र आज धेरै व्यक्तिको जीवनबाट हामी बुझ्न सक्छौँ, उहाँ निष्ठावान हुनुहुन्थ्यो। उहाँले भित्र जे मनमा राख्नुभयो त्यो कुरा उहाँले बाहिर पनि अभिव्यक्त गर्नुभयो। निष्ठा भनेको त्यो हो। निष्ठा भनेको इमान्दारिता भन्दा पनि अझै माथि, इन्टेग्रिटी भनेको अनेस्टी भन्दा पनि माथि।
अनेस्टी तपाईँ एउटा कुरामा इमान्दार हुन सक्नुहुन्छ, अर्को कुरामा झुट हुन सक्नुहुन्छ। That's honesty can be in one side, होइन? तर इन्टेग्रिटी भनेको चाहिँ भित्र बाहिर एउटै। अनि येशू ख्रीष्ट चाहिँ भित्र अनि बाहिर एउटै हुनुहुन्थ्यो। र उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, म तिमीहरूको गुरु भएर पनि तिमीहरूको खुट्टा मैले धोएँ भने तिमीहरूले अरूहरूको पनि खुट्टा धुनुपर्नेछ। दोस्रो कुरा, येशू ख्रीष्टले प्रभु भोजको सेवा सुरु गर्नुभयो। हुन त प्रभु भोज किन लिइन्छ भन्ने बारेमा हामीले चर्चमा घरिघरि सुनेका छौँ। हरेक महिना अनि कति चर्चमा हुनसक्छ हप्तै पछि पनि प्रभु भोजको सेवाको सञ्चालन हुन्छ। प्रभु भोजले विशेष गरी तीनवटा कुरालाई सम्बोधन गर्छ। एउटा परमेश्वर र मानिसको बीचको सम्बन्ध, एउटा मानिस मानिस बीचको सम्बन्ध र अर्को मानिस आफै भित्रको सम्बन्ध। परमेश्वर र मानिसको बीचको सम्बन्धमा जोड दिनको लागि येशू ख्रीष्टले प्रभु भोजको कुरालाई ल्याउनु भयो। किनभने उहाँको क्रुसको मृत्युको सम्झनामा पनि आज हामीले प्रभु भोज लिन्छौँ। येशू हाम्रो पापको निम्ति मर्नुभयो। त्यसको साथसाथै येशू ख्रीष्ट मानव मानव बीचको शत्रुतालाई हटाउनको लागि आउनुभयो, एउटै मानिस बनाउनको लागि आउनुभयो। सबै क्रिस्चियनहरू एउटै हुन् वा होइनन् भन्ने बारेमा पनि फेरि मेरो आफ्नै व्याख्या छ। हुन् पनि होइनन् पनि। धर्मीकरणमा एउटै हुन्, पवित्रीकरणमा एउटै होइनन्। उनीहरूको परिपक्वताको तह फरक छ धर्मीकरणमा। अनि उहाँ येशू ख्रीष्ट हामीलाई एउटै बनाउन आउनुभयो धर्मीकरणमा, किनभने उहाँको धार्मिकताको कारण, उहाँले क्रुसमा बगाउनु भएको रगतको कारण आज परमेश्वर र मानिसको बीचमा मिलाप भएको छ। कुनै धर्म कर्मबाट होइन, ज्ञान बुद्धिबाट होइन, शिक्षा दीक्षाबाट होइन, हाम्रा विभिन्न उपलब्धिहरूबाट होइन, तर येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतको कारण आज परमेश्वर र मानिसको बीचमा मिलाप भएको छ। र उहाँले जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई देख्नुहुन्छ र हामीलाई देखेपछि उहाँले भन्नुहुन्छ, यो व्यक्ति धर्मी हो। हाम्रो आफ्नो कारण धर्मी भएको होइन, तर ख्रीष्ट येशू हामीमा हुनुभएको कारण धर्मी। त्यसै कारण परमेश्वर र मानिसको बीचमा मिलाप ल्याउनको लागि अनि मानिस मानिसको बीचमा मिलाप ल्याउनको लागि येशू ख्रीष्ट हाम्रो बीचमा आउनुभयो। जब हामी क्रुसको मृत्युको कुरा गर्दछौँ, हामी एकअर्कासँग मिलापमा आउनको लागि। र धेरै मान्छे आफैभित्र सङ्घर्ष गरेर जिराखेका हुन्छन्। आफूले गरेका गलत कुराको दोषले उनीहरूलाई दिनदिनै बिरामी पारिराखेको हुन्छ, दिनदिनै पीडित पारिराखेको हुन्छ। उनीहरूमा परमेश्वरबाट त्यो आउने साँचो आनन्द हुँदैन, दोषले भरिराखेका हुन्छन्। अनि आज येशू ख्रीष्ट मानिसलाई त्यो दोषबाट छुटकारा दिनको लागि आउनुभयो। र प्रभु भोजले यो तीनवटा पक्षलाई पनि सम्बोधन गर्दछ। र मेरो समय झन्डै झन्डै सिद्धिसक्यो। र अन्तिम, येशू ख्रीष्टले बिहिबारको दिनमा गेत्समनी बगैँचामा प्रार्थनामा समय बिताउनु भयो। प्रार्थना हामीलाई धेरै सजिलो लाग्छ, तर संसारमा सबैभन्दा ठुलो कुरा, सबैभन्दा गाह्रो कुरा प्रार्थना हो। एकजना व्यक्तिले 1 घन्टासम्म राम्रै प्रचार गर्न सक्छ, 2 घन्टासम्म राम्रै पढाइदिन सक्छ। म पनि घन्टौँसम्म पढाउने मान्छेमा पर्छु। तर जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, 10 मिनट प्रार्थना गर्दा तपाईँलाई 1 घन्टा भयो जस्तो लाग्छ। तपाईँको लागि समय जाँदैन, किनभने यो सबैभन्दा गाह्रो चिज हो। हुन त हामीलाई त बडो सजिलो लाग्छ। येशू ख्रीष्टले उहाँ क्रुसमा जानुभन्दा अगाडि गेत्समनी बगैँचामा उहाँले युद्ध गर्नुभयो, किनभने उहाँ अब शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा, भावनात्मक रूपमा घायल भइराख्नु भएको थियो। जुन चेलाहरू जसमाथि उहाँले भरोसा गर्नुभयो, ती चेलाहरूले उहाँलाई धोका दिन लागिरहेका थिए। एकजनाले त गएर हाकिमहरूलाई, शासकहरूलाई नै लिएर गए। अरू चेलाहरू पनि आफ्नै बाटो लाग्छन् भन्ने कुरा उहाँलाई थाहा थियो। भावनात्मक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा उहाँ पीडामा जाँदै हुनुहुन्छ। तर येशू ख्रीष्टले ती सबै किसिमका युद्धमाथि गेत्समनीको बगैँचामा विजय हासिल गर्नुभयो। र बाइबलले बताउँछ, जब उहाँले प्रार्थना गर्नुभयो, ती रगत, उहाँका ती पसिना रगतका थोपा जस्तै चुहिराखेका थिए। त्यो भित्रको क्रन्दन, भित्रको वेदना। अनि धेरैपल्ट बाइबलमा हामीलाई प्रार्थनालाई प्रसव वेदना भनेर पनि सम्बोधन गरेको छ। प्रसव वेदना, भित्र भित्र हामी भित्र हुने मध्यस्थताको प्रार्थना आज हामीलाई चाहिन्छ। हामी विभिन्न किसिमका प्रार्थना गर्न सक्छौँ, तर हामी भित्र साँच्चै नै त्यो गहिरेर येशू ख्रीष्टले गेत्समनीमा गरेको जस्तै प्रार्थना, र उहाँले प्रार्थना गर्दाखेरि यो भन्नुभयो, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, मेरो आफ्नो इच्छा होइन तर तपाईँको इच्छा। किनभने उहाँलाई थाहा थियो क्रुसमा जाने कुरा त्यतिकै सजिलो होइन, किनभने संसारमा सबैभन्दा पीडादायक मृत्यु नै क्रुसको मृत्यु हो। त्यसकारण त रोमी नागरिकलाई रोमी सरकारले पनि क्रुसमा टाङ्दैन थियो। येशू ख्रीष्ट रोमी नागरिक हुनुहुन्न थियो। प्रभुका 12 चेलाहरूमध्ये पावल मात्रै रोमी नागरिक थिए। त्यसै कारण उनलाई क्रुसमा टाँगिएन, उनलाई तरबारले टाउको काटेर मारियो। क्रुसमा टाङ्ने भन्ने कुरा सबैभन्दा पीडाको कुरा हो। कसैलाई गोली ठोक्यो भने एकछिन उसलाई पीडा हुन्छ, ऊ मर्छ। कसैलाई झुन्ड्याइदियो भने एकैछिन उसलाई पीडा हुन्छ, ऊ मर्छ। कसैलाई तरबारले काट्यो भने एकैछिन पीडा हुन्छ, मर्छ। तर क्रुसमा टाँगिएको मान्छे घन्टौँसम्म जीवित भएर सबै कुराहरू सुनिराखेको हुनसक्छ। त्यसै कारण येशू ख्रीष्ट त्यो क्रुसमा जाने कुरा कठिन थियो, तर उहाँले गेत्समनीको बगैँचामा त्यो लडाइँ जित्नुभयो र भन्नुभयो, अब म तयारी साथ क्रुसमा जानेछु। त्यसकारण प्रियहरू, येशूले गर्नुभएको यो सेवा सजिलो प्रकारले हामी नलिउँ, किनभने आज हामी हरेक व्यक्तिले म प्रभुको बाटो पछ्याउँछु भन्ने हाम्रो आफ्नै स्वनिर्णयबाट हामी आएका छौँ। कसैले हामीलाई करकाप गरेको पनि होइन, कसैले हामीलाई जबरजस्ती गरेको पनि होइन। हामीले स्वेच्छाले भनेका छौँ, प्रभु अब म तपाईँको बाटो पछ्याउनेछु। र येशू ख्रीष्ट जस्तो हुनु भनेको येशू ख्रीष्टले गर्नुभएकै कुरा गर्नु हो नि त। येशू ख्रीष्ट जस्तो हुनु भनेको येशू ख्रीष्ट जस्तै इमान्दार हुनु हो। येशू ख्रीष्ट जस्तै हुनु भनेको येशू ख्रीष्ट जस्तै सेवा गर्ने व्यक्ति हुनु हो। येशू ख्रीष्ट जस्तै अरूलाई सरोकार राख्ने, अरूको लागि प्रार्थना गर्ने व्यक्ति हुनु हो। र त्यसै कारण विशेष गरी यो येशू ख्रीष्टको कष्टपूर्ण हप्ताको स्मरणमा हामी छौँ र हामी आज यो प्रण गरौँ, हामीले गरिराखेका पनि छौँ र अझै एकपल्ट प्रण गरौँ कि आउने दिनहरूमा मेरो जीवन येशू ख्रीष्टको जस्तो जीवन हुनेछ। र येशू ख्रीष्टको जस्तो जीवन हुनु भनेको येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामीले चिन्नु आवश्यक छ र त्यसलाई हाम्रो जीवनमा प्रयोग गर्नु आवश्यक छ, प्रयोग गर्नु आवश्यक छ। किनभने आज हामी सबैलाई अरूले उदाहरणको रूपमा हेरिराखेका छन्। आज हाम्रो धेरै शिक्षा पनि मानिसले सुन्न चाहँदैनन्, धेरै प्रचार पनि सुन्न चाहँदैनन्। यद्यपि शिक्षा दिने काम, प्रचार गर्ने काम महत्त्वपूर्ण छ, हामी त्यसमा लागिराखेका छौँ। आज मानिसले हेर्ने चाहिँ यो व्यक्तिको जीवन कस्तो छ। संसारले पनि त्यही हेरिराखेको छ, चर्चले पनि त्यही हेरिराखेको छ, अनि येशू ख्रीष्टलाई पनि चेलाहरूले त्यही हेरिराखेका थिए, समाजले पनि त्यही हेरिराखेका थिए। र येशू ख्रीष्टले आफ्नो जीवनको उदाहरण प्रस्तुत गरेर जानुभएको छ, हाम्रो लागि नमुना छाडेर जानुभएको छ। यो देशलाई हामी परिवर्तन गर्न चाहन्छौँ भने हामी येशू ख्रीष्ट जस्तो हुनुपर्छ। येशू ख्रीष्ट जस्तो हुनुपर्छ भनेको चरित्रमा, स्वभावमा, व्यवहारमा उहाँले कसरी काम गर्नुभयो, सेवा गर्नुभयो भन्ने बारेमा हामीमा त्यो प्रतिबद्धता आउनुपर्दछ। र विशेष गरी यो येशू ख्रीष्टको कष्टपूर्ण हप्ता जो हामीले अहिले अवलोकन गरिराखेका छौँ, यसलाई मानिराखेका छौँ र आउने दिनहरूमा प्रभुले हामी सबैजनालाई आफैलाई जाँच गर्नको लागि, आफैलाई हेर्नको लागि, मेरो जीवन येशू ख्रीष्टसँग मिल्छ कि मिल्दैन भनेर परमेश्वरको वचनको ऐनामा हेर्नको लागि परमेश्वरले हामी सबैजनालाई बोलाइराख्नु भएको छ र प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।